नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रियताको नाममा केही दलले तराई मधेसमा भ्रम फिजाएको बताउँदै त्यसलाई चिर्न आवश्यक रहेको बताउनु भएको छ। असोज 2 गतेका लागि तय निर्वाचनको तयारीका लागि भन्दै राजधानीमा जारी कंग्रेसको भेलालाई सम्बोधन गर्दै सभापति देउवाले त्यसका लागि पार्टीको जित आवश्यक रहेको बताउनुभयो। मधेसी जनताको अधिकारका लागि लामो समयदेखि लड्ने एकमात्र पार्टी कंग्रेस रहेको दावी गर्दै देउवाले पार्टीको एजेन्डालाई जनतासम्म पुर्याउन एकजुट भएर लाग्न कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। मधेसी जनताको भावना सम्बोधनका लागि सरकार संविधान संशोधन विधेयक पारित गराउन लागि परेको जानकारी दिँदै प्रधानमन्त्री देउवाले यसअघि भएका दुई चरणको निर्वाचनमा दोस्रो दल बनेको भरपाई असोज 2 गतेको निर्वाचनबाट गराउन आवश्यक रहेको बताउनुभयो। पार्टीले चयन गरेका उम्मेद्वारलाई सक्दो सहयोग गर्न नेता कार्यकर्तालाई आग्रह गर्दै उहाँले उम्मेद्वार पराजित भए सिंगो पार्टीको हार हुने तर्क समेत गर्नुभयो। मतदानको एक महिना अघि नै उम्मेद्वार चयन गर्ने आश्वासन दिँदै सभापति देउवाले अन्तर्घातका कारण पार्टी 2 नम्बर प्रदेशका कुनै पनि स्थानीय तहमा पराजित हुने अवस्था सिर्जना नगर्न आग्रह समेत गर्नुभयो। संविधान संशोधन र स्थानीय तह निर्वाचनमा सहभागिताका विषयमा आवश्यक निर्णय लिन राष्ट्रिय जनता पार्टी नेपालले पदाधिकारी र कार्यसमिति बैठक बोलाएको छ। निर्वाचन आयोगबाट दलको औपचारिक मान्यता पाएको राजपा नेपालले तेस्रो चरणको स्थानीय तह निर्वाचन र वर्तमान समसामयिक राजनैतिक अवस्थाका विषयमा निर्णय लिन बैठक बोलाएको हो। राजधानीको बबर महल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको अध्यक्ष मण्डलको बैठकले पदाधिकारी बैठक श्रावण 18 देखि 20 गतेसम्म गर्ने निर्णय गरेको छ। त्यस्तै केन्द्रीय कार्यसमितिको बैठक श्रावण 21 गतेका लागि बोलाइएको छ। कार्यसमिति बैठकमा जनवर्गीय संगठनका केन्द्रीय अध्यक्ष र जिल्ला अध्यक्ष मण्डललाई निमन्त्रणा गरिएको बैठकपछि राजपाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संविधान संशोधनलाई बटम लाइन बनाउँदै स्थानीय तहको चुनाव बहिष्कार गर्दै आएको राजपाभित्र तेस्रो चरणको निर्वाचनमा सहभागी हुनुपर्ने दबाव बढ्दो छ। तत्काल संविधान संशोधन पारित हुने सम्भावना नदेखिएपछि राजपाले आवश्यक निर्णय लिन केन्द्रीय कार्यसमितिको बैठक बोलाएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन इकाओले सन् 2013 देखि नेपालमाथि लगाएको गम्भीर सुरक्षा चासो एसएससी सूचीबाट हटाएको छ। नागरिक उड्डयन संगठनको गम्भीर सुरक्षा चासो सम्परीक्षण कमिटिको हिजो बसेको बैठकले नेपाललाई गम्भीर सुरक्षा चासोको सूचीबाट हटाउने निर्णय गरेको हो। नेपाल गम्भीर सुरक्षा चासोको सूचीमा परेपछि यही जुलाईमा आएको इकाओको टोलीले हवाई कानून, नागरिक उड्डयनको संगठन, वायुयान सञ्चालन र उडान योग्यताको सम्परीक्षण गरेको थियो। सम्परीक्षणपछि नेपालको अन्तर्राष्ट्रिय उड्डयन मापदण्ड तथा सिफारिसहरूको परिपालना दर औसतभन्दा 6%ले बढेर 66.08% कायम भएपछि इकाओले गम्भीर सुरक्षा चासो सूचीबाट नेपाललाई हटाउने निर्णय गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले नागरिक उड्डयन संगठनको गम्भीर सुरक्षा चासो सम्परीक्षण समितिको बैठकले नेपाललाई गम्भीर सुरक्षा चासोबाट हटाउने निर्णय गरेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भोजपुरको अरुण गाउँपालिका 5 याकुमा बलात्कारपछि गर्भवती भएकी 11 वर्षीय बालिकाको उद्धार गरिएको छ। गत असार 16 गते गाउँ निकाला भएपछि बिचलीमा परेकी उनी मामा माइजूको सहयोगमा धरान पुगेकी थिइन्। गत पौषमा छिमेकी 20 वर्षीय दुर्गाबहादुर श्रेष्ठबाट बलात्कृत भएर गर्भवती भएकी उनलाई बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था बाल हेल्पलाइनले उद्धार गरेको हो। कक्षा 7मा पढ्दै गरेकी उनलाई मानसिक तनावमा परेको अवस्थामा भौतिक, शारीरिक तथा मनोवैज्ञानिक सहायता पुर्याउने भन्दै हेल्पलाइनले प्रस्ताव गरेपछि महिला तथा बालबालिका कार्यालयले उद्धार गर्न अनुमति दिएको थियो। मकवानपुरमा 2 सातादेखि निकासी बन्द गरिएको अदुवा भारतमा निर्यात हुन थालेको छ। निकासी खुला भएसँगै भारततर्फ 50 गाडी अदुवा निकासा भएको नेपाल अदुवा उत्पादक तथा व्यवसायी संघ मकवानपुरका अध्यक्ष गोपाल गौतमले बताउनुभयो। निकासी बन्द हुँदा करिब 300 टन अदुवा गोदाममै थन्किएको थियो। जिल्लामा उत्पादित अदुवा करिब 5% स्वदेशमै खपत हुने गरेको छ। भारतले विभिन्न बहानामा नेपालको अदुवा निकासीमा रोक लगाउने गरेको छ। नेपाल र भारतबीच अस्थिर व्यापार नीतिका कारण अदुवा व्यापारी र कृषकहरू बेला मौकामा मर्कामा पर्ने गरेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।